उमेरले 98 वर्ष प्रवेश गरेका कृष्णप्रसाद भण्डारी हरेक दिन कार्यालय समय अगावै चिटिक्क पर्छन्। उमेरले शतक हान्नै लाग्दा समेत उनको क्रियाशीलता हरेक मानिसका लागि लोभ लाग्दो छ। बुढेसकाल आराम गर्ने समय होइन भन्ने जिज्ञासा राख्नेलाई सुझाव दिन्छन्, बुढाहरूलाई बस्न दिने होइन, सकेको काममा सक्रिय बनाउनु पर्छ। मानिस बस्न थालेपछि शारीरिक मात्र नभएर मानसिक रूपमा पनि निष्क्रिय हुँदै जाने मान्यता राख्छन्। कोठा वा ओछ्याउना मिलाउन अरूलाई प्रोत्साहन गर्नु नहुने उनको मत छ। स्वास्थ्य समस्या खुट्टामा मात्र देखिएका उनी लौरोको सहारा लिन्छन्। आफ्नो मुद्दा भएका दिन सर्वोच्च अदालत पुग्छन्, नभए पुतली सडक स्थित नेपाल ल फर्म पुगेर आफ्नो कुर्सीमा बस्छन्। 98 वर्षीय भण्डारीका 5 सन्तानमध्ये 4 सन्तान मात्र बाँकी छन्। बाँकी सन्तानमध्ये छोरी सविताले उनको बिँडो थाम्ने प्रयास गरेकी छन्। कार्यालय समय अगावै पितालाई कार्यालय वा अदालत पुर्याउन उनले नै सहयोग गर्ने गरेकी छन्। रौतहटको गौरमा विक्रम सम्वत 1987 साल जेठ 28मा जन्मिएका भण्डारीको पहिलो रोजाई नीतिशास्त्र वा दर्शन थियो। पूर्वीय दर्शनबाट प्रभावित उनलाई दर्शनबाट आफू मात्र दीक्षित हुने तर अर्थशास्त्र र राजनीतिबाट आफूसँगै समाजलाई पनि सँगै लिएर हिँड्न सकिन्छ भन्ने लाग्यो। त्यसैले उनले अर्थशास्त्र र राजनीतिशास्त्र दुवैको अध्ययन गरे। तर जीवनमा नसोचेको कानुनशास्त्रको अध्ययनले उनको जीवन निर्धारित गर्यो।
इच्छा मेरो, तर भनिहालेँ राजनीतिशास्त्र र अर्थशास्त्र मेरो इच्छा हो। पहिलो इच्छा नीतिशास्त्र फिलोसफी, दोस्रो इच्छा राजनीतिशास्त्र, यो बाध्य हो मेरो कानुनशास्त्र।
राजनीतिमा लागेर आफ्ना बाबुको लाल पूर्जा राखेर पैसा दिने र त्यसलाई नै आम्दानीको स्रोत बनाउने पेसामाथि धावा बोलेका उनी गरिबका लाल पूर्जा फिर्ता गराएर क्रान्तिकारी काम गरेपछि आफै आय आर्जनको खोजीमा लाग्न बाध्य भए। भाइलाई लिएर काठमाडौँ आएका बेला 2011 सालमा ल क्याम्पस खुल्यो। उनी पहिलो ब्याचको विद्यार्थी बने। त्यही नै उनको जीवनमा परिवर्तन ल्याउने घटना बन्यो।
मेरो परिवारको भाग्य तम्सो फारेर भाग्य बुझ्न। हामी त धनिक मान्छे, बाउको मूल आम्दानी भनेको लहना कर्जा लगाउनु, 8-9 भकारी ठुल्ठुला भकारी धान लगाउने, रुपियाँ लगाउने, कर्जा लगाउने। म र विश्वबहादुर मिलेर हामीले तम्सो फार्यौँ सबै जिल्लाभरिको। जिल्लाभरि तम्सो आफू पनि फार्नु पऱ्यो। अब आमाहरू पनि घरमा अलिक पैसा लगाउँथे, हेर्नुहोस्, आमासँग पैसा केटाकेटी पनि हुन्थ्यो, मेरो भाइहरू पढेका थिए तर काम नगर्ने। तम्सो फारेपछि नगद खत्तम भयो आमाहरूको, हाम्रो भाइहरू गरिब भए।
कानुन पढेसँगै धेरैलाई कानुन पेसामा ल्याएका उनी आज पर्यन्त अदालत गइरहेका छन्। थुप्रै वरिष्ठतम वकिलहरूका पनि गुरुदेव हुन्। प्रधान न्यायालयबाट सर्वोच्च अदालत बनेपछि सबै प्रधान न्यायाधीशसँग काम गरेका छन्। आफ्नै लफमबाट 4 प्रधान न्यायाधीश, धेरै न्यायाधीश र विद्वान वकिल बनेको कुराले उनी प्रफुल्लित हुने गरेका छन्।
चारजना त प्रधान न्यायाधीश भए, न्यायाधीश पनि भए, लोकनाथ चन्द्र सचिवजी मन्त्री धेरै भए नि। केदारजी भयो, केदार गिरी पनि भयो, भीमबहादुर भयो, गोविन्द श्रेष्ठ भयो, यो सबै छ नि।
कानुन व्यवसायमा हुँदा संविधान र कानुन निलम्बित गरेर सक्रिय शासन थालेका तत्कालीन राजा महेन्द्रलाई बाँकी रहेका कानुन खोजेर अप्ठ्यारो पारेका उनी 18 सालमै प्रधान न्यायाधीशका लागि प्रस्तावित भएका थिए। राजा महेन्द्रबाट चाहेको पद दिनु भन्ने हुकुम भएपछि तत्कालीन कानुन मन्त्री तुलसी गिरीबाट प्रस्ताव हुँदा भण्डारीले आफ्नो रोजाई वकालत नै भएको जवाफ फर्काइदिएका थिए।
18 सालमा मैले विश्वप्रसाद कोइराला र भरत सन्तोष रिट दायर गरेँ, बुझेन। अब यहाँ ठुल्ठुलो विद्वानहरू, बडा बडा अवसरवादीहरू, सब उपचार गेवारहरू सबले सबै अधिकार खोस्यो जनताको पुस 21 गते। तर व्यक्तिगत ऐन 2004 त कसैले ख्याल गरेन, ती न्याय तपाईँलाई पुरा थाहा हुँदैन नि, जस्तो महावीरसँग नाम त जान्नुहुन्न नि। त्यो ऐन अनुसार मैले दायर गरिदिएँ मुद्दा। ल राजाले यो यो हुकुम भएको छ, तपाईँलाई पद दिने भन्यो। मैले हेर्नु, मेरो सोख वकालत हो, नोकरी होइन भनिकन त्यहाँबाट पन्छिएँ।
राजाले जनताको जग्गा अधिग्रहण गरेर प्रज्ञा प्रतिष्ठान बनाउँदा खेती गरिरहेका मोहीमाथि अन्याय भयो भन्दै भण्डारीले नै सर्वोच्चमा रिट दायर गरिदिए। राजाले उनलाई कुनै दुःख दिएनन्, उनले भने जति पैसा दिनु भन्दै हुकुम गरे। त्यो निर्णयबाट जग्गाविहीन किसान एकाएक धनी भएपछि एक किसानले त भण्डारीलाई बाटोमै छेकेर खुट्टा ढोगेको सम्झना ताजा छ।
एउटा किसान के कुरा छैन यो स्वयम्भूमा उसको 4 रुपियाँ जग्गा म यहाँ नि, बुझेन। उसलाई तलसिंहले त कति पैसा लिन्छ छोड भन्यो। त्यसले मलाई भगवान् सम्झिन्छ। म कहाँ मैले हेर त किसान मान्छे, तैँले पैसा लिएर के गर्छ ल भन्, त्यसैले तेरो जीविका किसान हो, त साहुलाई भन् तैँले बेच्न लागेको पैसा मै दिन्छु भनन् भने। उसले मलाई भने तपाईँ भगवान्को कुरा मान्ने भने जस्तो एकचोटि त्यो कथा सुनाउँछु नि। त्यसले कर्जा लियो, यता गऱ्यो, त्यहाँदेखि जग्गा किन्यो, बुझ्दैन। भागेर के साथ दियो, तर भौबट दियो। म सबै घुमिराखेको थिएँ, आएर खुट्टा ठोक्यो। किन भने तपाईँको कारणले म धनिक भएँ, 4 रुपियाँको मालिक भयो, खुट्टै ठोक्यो।
पूर्व प्रधान न्यायाधीशहरू केशवप्रसाद उपाध्याय, गोविन्दबहादुर श्रेष्ठ, केदारप्रसाद गिरी र मिनबहादुर रायमाझी उनकै ल फर्मका उत्पादन हुन्। उमेरले 98 वर्ष टेकेका भण्डारीमा स्वास्थ्यले साथ दिँदासम्म अदालत जान नछोड्ने हुटहुटी कायम छ। आफूसँग स्मरण शक्ति र ज्ञान कायम रहेको र वकिलहरूले पनि गुरुदेव भनेर सम्मान दिने भएकाले त्यो सङ्गत किन छोडौँ भन्ने उनलाई लाग्छ।
म एक मिनट बस्न सक्दिनँ, बुझ्नु न, मैले काम गर्नुपर्ने हुन्छ। फेरि मसँग बुद्धि छ, बुझ्नु न, अब यी ठिटाहरूलाई सिकाउँछु, अब यिनीहरू पछि लाग्नु पऱ्यो होइन। यही त मैले काम पाइनँ, कुनै काम दिनु त काम गर्ने हो नि, त्यो काम त मैले गर्नै पऱ्यो नि, त्यही काम चाहिँ जानिहाल्यो। फेरि के छ, मेरा वकिलले मलाई मान्छन्, गुरुजी भन्छ बरु सम्मान गर्छन्, म किन सँग छोड्ने?
जीवनका सीमाबारे जानकार उनी अब कति दिन अदालत जान सकिन्छ भन्नेमा ढुक्क छैनन्।
जस्तो मैले के भन्ने गरेको छु भने, हाम्रो बुढो भएपछि मर्नलाई 1 करोड रुपियाँ चाहिन्छ, बुझ्दैन, किनभने कालले जाल हाल्छ, त्यो जाललाई डाक्टरले काट्न सक्यो भने बाँच्नुहुन्छ, बुझ्दैन, डाक्टरले काट्न सक्यो भने मर्नुहुन्छ, बुझ्दैन, होइन, त्यो ठेगान छैन। तर मैले के छ कि सकेसम्म किन छोडु।
प्रतिबन्धित अवस्थामा नेपालका प्रथम प्रधानमन्त्री बीपी कोइरालाको मुद्दा लडेका उनी बीपीले आफूमाथि विश्वास गरेकोमा गर्व गर्छन्। राजनीतिमा लागेपछि आफूलाई बचाउन ढाँट्ने होइन, राजनीतिक परिणामको जिम्मा लिनुपर्छ भन्ने मान्यता बनाएका भण्डारी बीपीले अदालतमा दिएको बयानबाट पनि प्रभावित छन्।
गणेश तर गणेश शर्मा चाहिँ अलि राजावादी पनि थिए, तपाईँले भनिहाल्यो, त्यसैले उसलाई छुट दियो, बुझ्दैन। तर विश्वले उसलाई पत्याएन, पत्याउँदैन थियो, साह्रो भए पनि पत्याउँदैन थियो, बुझ्दैन। अनि के भण्डारी नभइकन बिहान गरिदिनु भनिदियो, बुझ्दैन। अनि के इन्सपेक्टर मलाई आयो लिन, मैले हेर्नु म वकिल मान्छे हुँ, म कुनै पनि झगडियाको घरमा गएर सल्लाह दिन्न, या त ऊ मेरो अफिसमा आउनुपर्छ या कुनै अदालतमा बहस गर्नु सल्लाह हुनुपर्छ, म जान्न भनिदिएँ। ऊ अड्यो। अनि अडेपछि के भइदियो कि विशेष अदालतमा विशेषता ल्याइयो। त्यहाँ म अदालतमा विशेष अदालतमा मेरो छोरीलाई पनि कारिन्दा भनेर लगेँ मैले, मेरो कारिन्दा भने विशेषता हेर भने कि सवितालाई लगेँ, बुझ्यो। कस्तो दुनियाँ थियो चाहिँ नि त्यो जमाना हेर्नु, वकिलहरू पनि साथ दिए, कसैले डरले। खालि विशेषबाट कोइराला के जाने को भयो, मङ्गला देवी गणेश मान्छे भेट्न जाने, सुशीला उनकी दुलै, अर्को सुजाता भेट्न पनि जाने, कोही कोही कहाँ जाने। तर हाम्रो त आँट गऱ्यौँ नि भन्नु, वकिलले वकालत पनि गर्नु तयार भएन, काङ्ग्रेसी वकिलहरू दमन कोही तयार भएन। विषयको मुद्दामा पुष्पै लगेँ। कुसुम र गणेशजीले के सल्लाह दियो भने साँचो बोल भने, बुझेन, त्यो जेलमा लेखेको पनि थियो कुरा, बुझेन। मैले no, you are responsible for the war, वार भएको थियो नि, त्यही राजकाजको मुद्दा लगायो बिसबीलाई ओखलढुङ्गा काण्डमा। उसले ऊ त बनारसमा पछि मान्छे, उसले केही गरेन, न हतियार लियो न बन्दुक गरेर केही गरेन नि, खालि निर्णय गर्यो, हतियार त लिएन, एक्सन त गरेन, नो एक्सन त। त्यसै साँचो बोल भने no, you take the responsibility. तिमी नेता भएर मैदानमा भाग्न पाउँछौ? सघाएर बुझेन। मेरो मातहतमा युद्ध भएको हो, त्यही भन्नु, I am the commander, त्यही बयान गरेँ।
नेपाल कम्युनिस्ट पार्टीमा लागेर काम गरे पनि शिक्षासेवी र समाजसेवीको रूपमा काम गरेका उनले झन्डै 6000 नेपालीलाई रुस पढ्न पठाउन भूमिका खेलेका छन्। तत्कालीन सोभियत सङ्घसँग निकट र विश्वासपूर्ण सम्बन्ध बनाएका उनले 5 जनाको कोटा मागेर 9 जना सिफारिस गर्दा सबैले अध्ययनको कोटा पाएका छन्।
मैले विद्यार्थीको फर्म पठाएँ, बुझेन। 5जना मान्छे मकहाँ आए, बुझेन, ठुल्ठुलो मान्छे आए, बुझेन। अनिखेर मैले सिट मागेँ, उसले पठाइदियो। ए सिट आएपछि त उहाँलाई पनि लो लाग्यो, 9जना आए। मैले बडा अप्ठ्यारो पऱ्यो, कसलाई छाट्नु कसलाई नछाट्नु। मैले 9जनाको फर्म पठाइदिएँ। मागेँ मैले 5जना, उसले पठाइदियो, बुझेन। मैले 9जनाको फर्म पठाइदिएँ। राजदूत आफै गइकन, बुझेन, 9जना पास गरायो। छुट्टीमा गएको थियो, आएर मलाई गाली गरे, टिआरीमा गएको माग्ने 5 9टा किन पठाइस् भने। मैले हेर्न यी ठुल्ठुलो मान्छे आए, इन्कार गर्न सकिनँ मैले, तिमीले छाटिदिए त भइहाल्थ्यो नि, कसलाई कसलाई तिमीले गर्दा भइहाल्यो नि, ल कसले छाट्ने, यस्तो राम्रो मान्छे छन्, मैले पनि सकिनँ भन्यो।
वकालत पेसालाई सामाजिक रूपमा पैसा मात्र देख्ने पेसाको रूपमा चिनिन्छ। यस्तो हुनुमा पछिल्लो समय वकिलहरू बनिया बन्नुलाई भण्डारीले पेसामाथिकै अन्याय ठानेका छन्। उनले त न्यायाधीशहरूमा पनि सुन्ने र बुझ्ने क्षमता क्षयीकरण भएको भन्दै सिङ्गो न्याय प्रणालीमाथि नै चिन्ता जाहेर गरेका छन्।
वकिल पढ्नुपर्छ, बुझेन। हाम्रो उस टाइममा के हुन्छ कि न्यायाधीशले हाम्रो कुरा सुन्थे, वकिल पढे बस गर्थे, त्यतिखेर न्यायाधीश पनि विद्वान हुन्थे। न वकिल पढ्छ न न्यायाधीश बुझ्छन्, मैले भनिरहेको छु, न वकिल पढ्छन् न न्यायाधीश सुन्छन् न बुझ्छन्। एउटा पनि भन, म त अझै पनि ग्यारेन्टी गर्छु, एकाधवटा फैसला बाहेक अहिलेका यता 63 सालदेखि एउटा फैसला मलाई देखाइदिनु राम्रो, जो एउटा फैसला चाहिँ प्रतिनिधि सभाको, त्यो ईश्वर खतालले लेखेको, त्यो भयङ्कर छ।
98 वर्षको उमेरमा पनि नियमित वकालतमा खटिनु वकालत पेसाका लागि प्रेरणाको विषय हो। यो उमेरसम्म सक्रिय जीवनमा रहनु र उदाहरणीय दृष्टि राख्नु मानव जीवनकै लागि अर्को प्रेरणा हो। भण्डारीलाई सुस्वास्थ्य र दीर्घ जीवनको कामना।